गाइज, आज हामी कहाँ गएको थियौँ? गुड मर्निङ है।
Good morning everyone. हामी चाहिँ बिहान बिहान आइसक्रिम खाइदियो।
आज हामी कता आएको?
लेक साइडतिर। नमस्ते।
नमस्ते। गुड मर्निङ है। कफी खानु लेक साइडमा बसेर है काले। ठिक छ।
यस्तो गऱ्यो भने बिग्रिन्छ।
हेलो, नमस्ते, गुड मर्निङ।
हेलो, नमस्ते सबैजनालाई, गुड मर्निङ।
अनि के छ अरू? आज हामी कहाँ आएको?
आज चाहिँ हामी लेक साइडतिर घुम्न आएको।
कफी खान आएको होइन गाइस? त्यस रमाइलो भइरहेको छ होइन? ओ रोनाल्डो पोर्चुगल हो, ओ पोर्चुगल सारिफा। ल गाइस,
तिम्रो मलाई आइसक्रिम देख्यौ?
रिफ्रेसको लागि आज शनिबार यसो आएको, प्याक छ गाइस।
आइसक्रिम हो।
यस्तो छ। के के रहेछ काले यसमा खानेकुराहरू यहाँ?
यहाँ चाहिँ हाम्रो अर्ली बर्ड ब्रेकफास्ट छ, ₹300, फुल ब्रेकफास्ट सेट त्यो चाहिँ 550।
त्यसमा पनि छ। कफीहरूको प्राइस।
अनि यहाँ चाहिँ फ्रुट स्यालेड पनि रहेछ। स्यान्डविच हामीले चाहिँ मगाएको छौँ, चिज भेज स्यान्डविच ₹200। यति, अनि दुईवटा कफी।
ओके।
अरू केही चाहियो भने फेरि मगाउनु।
मगाउँला है नि त। गाइस, आज यसो दिनभरि घुमघाम हुन्छ एकछिन यसो।
हामीले रिभ्यू गर्ने दिन्छौँ तर गाडीमा।
ओ आयो है तिम्रो खानेकुरा। हेलो।
हेलो, गुड मर्निङ सबैजना।
हेलो, ल ओ ए पखाउँछ मामी।
ओए।
ओइ।
के छोड।
बहिनी, एउटा प्लेट दिनुहुन्छ? यो सानोलाई अलिकति उ भयो। ए ल, यहाँ यहाँ हालिदेऊ त। ल, बसहरू पनि आएको छ, बाटोको छेउमा हो तर होइन, तर रमाइलो भइरहेको छ, भाइब्स आएको छ। छोरीहरूलाई आज यसो घुमाउनु लिएर आएको है। ल खाएको नि। ओ बबाल खाँदो रहेछ त है, मिठो।
यम्मी। चिज।
अँ गो मिठो खाऊ। ओए खतरा खाँदो रहेछ है काले त।
Do you want to taste?
No, मैले अगाइसकेँ, म त खान्छु। खाऊ खाऊ।
खानु क्या?
बमा खानु। अँ अँ, त्यो हातमा लाग्यो तिम्रो, हेर त। त्यो राम्रोसँग खाऊ। ए टिस्यु। अर्कोले पनि खाँदैछ यो भुन्टेले है, भुन्टे।
भुन्टे त नभन्नु न।
हजुर। ओए मिठो कस्तो हेर कि हो। यस्तै छ यसो आज रमाइलो।
गर्नु न।
आज यसो घुम्नमा आएको। मिठो छ।
यता हेर न, मम्मी खुलाइदिन्छु।
म त यस्तो त खासै खाँदैन कि।
त्यही भएर मैले तलको
खान पाए न खान पाए लाउन पाए सबैलाई मिठो लाग्छ।
बस पनि आइरहेको छ। ल जाने बेला भयो, ल गयो बहिनी है। हुन्छ ल ल बाई बाई।
भोलि पर्सि नि आउँछु है आन्टी भन न।
अँ भोलि पर्सि आउँछु ल है गाइस। गाडी आउँछ गाडी। ऊ, पख पख पख।
साथीहरू,
पह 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 पह
हामीले चाहिँ
पह पह पह। ओ त्यो अरे बाटो हेर्नुपर्छ कि बाटो। ल ल ल, यो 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 होटेल हो त माथिको, यहाँ त होइन, ऊ त्यहाँ हो गोष्ठ ल।
त्यो
ल गाइस, अब आयो लेक साइड हो, यस्तो गाडीभित्र कति गर्मी हो गाइस। ल ल आऊ।
सो साथीहरू, हामीले चाहिँ स्यान्डविच खायौँ, आइसक्रिम खायौँ र चाहिँ के खायौँ भने कफी खायौँ है।
साथीहरू, गर्मी छ।
हिँड न।
अनि एकदमै मिठो थियो त्यो स्यान्डविच, चक्लेट त्यो वाला आइसक्रिम सबै एकदमै मिठो होइन, सबै एकदमै मिठो थियो।
होइन, कसले हो
हजुरहरू नि एकचोटि नि आएर खाना खान ट्राई गर्नुहोस् होला, एकदमै मिठो थियो है।
ओके।
यो सपको नाम के हो अरे?
गुस्टो।
गुस्टोमा आउनु, लेक साइड नजिकै टक्क भ्यू हेरेर खाना मिल्छ है त।
अनि घाममा राखेको तातो हुन्न त, एकछिन हेरेर खान।
म खिचिदिउँ, म खिचिदिउँ।
खासी के गरेर खेल्ने यस्तो उल्टो पर्ला नि।
हेलो।
ठुल्बाको गाडी हो क्या?
हेलो।
होइन।
सो
यस, आज स्याटरडे हो क्या?
यस।
एसी लगाएको नि गर्मी हो।
एसी लगाएको मैले त थाहा नै पाएन।
पख न, साजन गुरुङले के हाले?
हर्का साम्पाङ भन्छ के अरे।
हो,
टक्क।
हेर्न सक्नुहुन्छ भ्यू,
ए
हेर्न सक्नुहुन्छ।
यस, हेर्न सक्नुहुन्छ होइन छोरी?
यस भ्यू हेर्न सक्नुहुन्छ हजुरहरूले।
कति गर्मी हो।
पो भएर हो क्या एसी त एसी लाखा, तर त्यो अहिले एकछिन त रोकेर हो क्या,
अघि एकछिन रोकेर घाम सबै यहाँ द उस कार्डबोर्डले ढाक्नुपर्छ अनि बल्ल है।
बसेर हो। यस्तो मर्निङ 9:30 भयो है, ब्रेकफास्ट खाएर आइयो होइन।
9:30 नि कस्तो चर्को घाम लाहा।
चर्को घाम लाग्छ, पोखरामा गर्मी नै छ है क्या।
कस्तो भुइँचालो आउँछ जस्तो कि है।
कस्तो पो हुन्छ।
पङ्खा चलायो नि।
अब होमवर्क कति गर्दैन मान्छेले? बिहान बिहानै आइसक्रिम ढडायो।
यहाँबाट यो चाहिँ केबल कार जाने बाटो हो होइन।
अझै यसरी मलाई कस्तो बबल टी
बबल टी थियो त त्यहाँ,
हिजो सुन्नु न, अहिले कस्तो बबल टी खानु मन लाग्छ, छिटो दोकानमा जानु त ड्याडीसँग अरे यस्तो।
बबल टी छ नि त्यो थियो नि।
मैले झ्याल खोलेँ ल अलिअलि।
नष्ट गर्नु भयो।
गर्मी भयो, त्यो
कति गर्मी हो।
गाडी तातेर होइन।
ल अहिले पछि हामी सपिङ गर्दाखेरि खिच्छौँ है त फेरि।
ओके।
बनाउने भनेर
मैले जानेको के त्यो
ल गाइस, यो लेक साइड हो पोखराको, तर बिहानको समयमा यस्तो छ ल हेर्नुहोस्। राति कस्तो,
राति चाहिँ एकदमै नाइट ड्युटी, तर बिहान चाहिँ अलि सुनसान नै छ है साथी हो। त्यसलाई चाहिँ नोटिस चाहिँ एकदमै नगर्नुहोस् होला है।
राति कस्तो हुन्छ, बिहान कस्तो हुन्छ ल हेर्नुहोस् है।
नगर्नुहोस् होला, गर्नुहोस् होला है भन्नु।
ल लेक साइडको भ्यू यही हो गाइस, बिहानको है।
बिहानको, रातिको त आम्मामा सबै प्याक,
राति कस्तो हुन्छ भन्दै अहिले, राति कस्तो हुन्छ?
रातिमा सबै प्याक अनि सबै आफ्नै तालमा आधी रातसम्म जाग्छन् होला हौ।
ल हेर्नुहोस् लेक साइडको।
फेरि लेक साइडको मान्छेहरू दिनभरि सुत्छन्, रातभरि काम गर्छन्, यस्तो हो।
उठ्न त उठ्छ होला नि, राति झिलिमिली भएर क्या।
राति त लास्टै रमाइलो, बिहान चाहिँ अलिक सुनसान नै हुन्छ।
आज शनिबारको दिन यस्तो छ ल लेक साइडको मर्निङमा 9:45 भयो, 10 भन्दा 15 मिनट बाँकी छ।
बिहान
ल हेर्नुहोस्, सिधा हामी यता पामेबाट आएको, पामेबाट आएपछि ठ्याक्कै यो हल्लन चोक हो गाइस। ल ठ्याक्क हल्लन चोक आयो, उता गयो भने लेक साइडतिर अलि उतै जान्छ।
जो हाम्रै नेपालबाट तर अर्को अर्को ठाउँका पोखरा बाहेक
यता अब हामी यता गयो जरेबर हुँदै ट्याक्क लाएर जरेबर हुँदै अब हामी यता अब
जो जुन जुन मानिस पोखराबाट अर्कै ठाउँमा बस्नुहुन्छ तर नेपालमा बस्नुहुन्छ, उहाँहरूलाई त पक्कै नै पोखराको थाहा हुन्न।
महेन्द्र पुल।
जस्तै हामी पोखरामा बस्छौँ, काठमाडौँको थाहा हुन्न, त्यस्तै त हो नि होइन? त्यही भएर चाहिँ चिनाइदिएको है साथीहरू।
साथीहरू, ल यहाँ अब हामी यहाँबाट जाँदैछौँ महेन्द्र पुलतर्फ। यो जरेबर।
होइन कि नि?
भनेपछि यो ठ्याक्क यहाँबाट अब सिधै गयो भने सिर्जना चोक 0 किलोमिटर है गाइस, यो 0 किलोमिटर पोखराको 0 भने यही हो। अब हामी यहाँबाट बायाँतर्फ
पसिनै आयो।
जान्छौँ, उता गयो भने सिर्जना चोक जान्छ। हामी यताबाट गएपछि यता अब हाम्रो साथीको दोकान कता गयो?
यो त यहाँ एसी लागेको छ क्या।
साथी त छैन, मोबाइल दोकानको त
दोकान त खुल्लै छ त।
दोकान त खुल्लै छ। अब हामी
पछि खोलेको छ नि बिहानै।
यहाँ त खोल्छ। अब आज त बवाल देख्छ हिमाल पनि,
के भयो
हिमाल हेर्नु त साथी हो, खै म जुम गरिदिन्छु। हजुर गाडी चलाउनु,
हिमाल पनि बवाल देखेछ।
म जुम गरिदिन्छु क्या,
ठिकै छ, जुम गऱ्यो भने झन् राम्रो देखिन्न, यसरी क्लियर आउँछ,
देखिन्छ। त्यो भारी सामान उता राख त। ल्याउनु न।
मिठो देखेछ।
ल ल
मिठो सेतो देखेछ।
माछापुच्छ्रे पनि देखेछ आज त, माछापुच्छ्रे पनि देखेछ, अन्नपूर्ण सबै हिमाल देखेछ।
ल
कोही कोही ठाउँमा चाहिँ त्यो बादल लागेको छ हेर त है।
हो
वाह बाबा, त्यो यो चाहिँ हामी यता पर्स्याङ जाँदैछौँ। पर्स्याङबाट
बादल के हामीले छुन मिल्छ?
बादललाई
रौदसै हुन्छ।
मिल्छ, छुने हो
कसरी?
कसरी त अब भइगएर छुने नि।
म हिमाल चढ्दाखेरि छोइदिन्छु।
ल बाबाले चाहिँ हिमाल पनि आज क्लियर छ है आज मौसम।
मेरो एउटा साथी थियो कुस्मिला, ऊ चाहिँ उसको सपना, उसको ठुलो भएपछि चाहिँ हिमाल चढाउने मान्छेको बन्ने इच्छा थियो नि उसको।
ए हो हो,
ए सुन सुन भन्ने गीतमा पहाड थियो है। भ्यू त आज यस्तो राम्रो भएछ।
आज राम्रो आएको छ क्या, आजको मौसम क्लियर छ, हिमालहरू सबै आकाश खुलेको छ, निलो आकाश देखियो क्या बल्ल है ल। हेर है न, आकाश पनि देखिन्थेन नि त,
अघि कालो जतिखेर पानी पर्थ्यो।
आज निलो आकाश, निलो आकाश
अब चाहिँ ढाकियो
लाइक आइज। अब हामी यहाँबाट ठ्याक्क माथि गयो भने बागलुङ बस पार्क हुँदै बागलुङ जान्छ। अब हामी यहाँबाट ठ्याक्क राइट टर्निङ लाएर यता चिप्लेढुङ्गा जान्छौँ।
यता।
यसरी यसरी सही लिएर बाटो
मिस you हिमाल।
यताबाट अलिक उता देखिन्छ फेरि हिमाल, हाम्रो घरतिरबाट पनि देखिन्छ।
हाम्रो घर नजिक त कति धेरै हिमाल छ है, ठुलो। त्यो हिमालको नाम के हो र?
त्यहाँ देखिन्छ, माछापुच्छ्रे पनि देखिन्छ, अन्नपूर्ण पनि देखिन्छ। मोमो लाने हो त्यहाँ उहाँबाट छ
कहाँ
त्यो फोर्जन मोमो।
लाने होइन
फोर्जन त मन पर्दैन मलाई।
के भयो तर बाटो ब्लक रहेछ, के बाटो छैन, टाढा पर्छ नि त यार।
त्यो फ्रोजन त खायो पेट दुखेर।
यहीँ हो कि जाने बाटो पाउँदो रहेछ,
No guys.
Frozen लानु भने त घरै बनाउनु। फ्रोजन त पेट दुख्यो।
बाटो बनाउनु ला रहेछ होइन।
अनि हामीलाई चाहिँ यहाँ समस्या
मलाई उताबाट जा भनेको थियो तर म यहाँबाट आएँ है।
उफ उफ, मैले भनेको होइन, पानीको बोतलै ल्याएन।
उताबाट जा भन्यो तर यो फिर्के पुल है
अब घर गएर खाने ल।
यहाँ त के नि नभए जस्तो लाग्यो।
गाइस।
यहाँ त केही नि भएन।
त्यहाँ बाटो पाउला रहेछ अलिकति। ल यो फिर्के पुल हुँदै अब हामी चिप्लेढुङ्गा आयो त्यो
के चाहिन आमामा अझै
सो हामी चाहिँ
ठ्याक्क अहिले चिप्लेढुङ्गाको चौतारी भनेको यही हो गाइस। ल चिप्लेढुङ्गाको चौतारी यही हो।
ट्रेड मलको दोकानको भन न नानी।
त्यहाँ पोखरा ट्रेड मल, यो हाम्रो दोकान छ यहाँ। तपाईँहरूलाई केही चाहिने आउनु होला।
गुड वेयर होइन,
गुड वे पोखरा ट्रेड मल। अब यताबाट ट्रेड मल जान्छ, मेन इन्ट्रान्स हो। अब यहाँ तल एउटा पार्किङबाट तल जाने हो गाइज होइन।
तर अहिले हामी पार्किङमा जाने होइन।
पार्किङमा होइन अहिले।
तर अहिले हामी पार्किङमा जाने होइन।
गर्दैनौँ।
ठ्याक्क यता गयो भने पार्किङ, यता सबै ट्रेड मल हो यो।
मैले खोलेको है कि?
सिट बेल्ट लगाऊ।
किनभने म लगाउँछु भनेर।
हामी यता जान्छौँ है त। अब यहाँ।
ओइ, के ठोक्यो बा?
तिम्रो डब्बा यता छ है।
चाबी यहाँ दिन पर्यो।
यता है, यता छ।
ओके, है।
चाबी खोल त। के अरे माया, आउनु न। अहिले तपाईँ एकछिन बस्नुहुन्छ है, आजै भरेसम्म बस्नुहुन्छ होइन? यो चाबी अहिले त्यो एउटा भाइ आउँछ, चाबी दिनु है गुडवेयरको।
कुनको?
गुडवेयर हो कि यहाँ माथि गुडवेयर। गुडवेयर।
गुडवेयर।
गुडवेयरकै यहाँ माथि गुडवेयर हो। अनि त्यो अनि भाइ आउँछ कि है, म अहिले एकछिनपछि आउँछु दोकान।
फ्लोर। ऊ त्यो होइन?
होइन, त्यो भाइ होइन। अहिले म यहीँ दिएछ भनिदिन्छु कि चाबी। हस्, हुन्छ, हस्। चाबी दियो।
अर्को मामाले हो फेरि बिचरा।
अर्को मामाले चिन्थ्यो। सिसा लगा गऱ्यौँ भयो। गऱ्यौँ।
कता पऱ्यो रहेछ अर्को मामा त?
नाइट ड्युटी हो यो।
होइन, माथि थर्ड फ्लोरतिर हो।
तर यो बाटो सानो छ क्या यार।
ड्युटी।
इस,
मैले कसरी थाहा पाएँ सल्लाह भनेर?
यसरी आउँछ ट्रेड मलबाट। यो चाहिँ पछाडिको इन्ट्रान्स हो।
गल्ली।
यो न्यु रोड निस्किन्छ क्या त्यहाँ। हेर्नुहोस्। यो न्यु रोड निस्किन्छ। यता तल गयो भने फेरि पृथ्वी चोक जान्छ। हामी यता माथि फेरि चिप्लेढुङ्गा।
जान्छौ होला नि।
यता गयो भने चिप्लेढुङ्गा। ए महेन्द्र पुल, चिप्लेढुङ्गा, पोखराको मेन सिटी यही हो गाइस, हेर्नुहोस्। पोखराको मेन सिटी भनेको अनि जस पोखराको क्या, पोखरा पोखरा भन्छ नि त।
सेकेन्ड हो।
ए बहिनी, जानुहोस् जानुहोस्, आउनुहोस्, हेर्दै हेर्दै हुन्न।
जेब्रा क्रसिङमा त रोक्नुपर्छ। हजुरहरूले त्यो ख्याल राख्नुहोस् है, गाडी चलाउँदा। जेब्रा क्रसिङ गर्दा मानिसहरूलाई जान दिनुहोस्।
ए, ल।
किनभने जेब्रा क्रसिङमा मानिसहरूले हिँड्नेको पुरै अधिकार हुन्छ।
हुन्छ।
रुल्स हामीले फलो गर्नुपर्छ।
पर्छ। मेन बजार भनेको महेन्द्र पुल भनेको यही हो है काले।
के हारेको के खान्छु?
चिप्लेढुङ्गा महेन्द्र पुल।
म त
होटल देउराली ल्याएर महेन्द्र पुल सिधा। अब हामी घर जाँदैछौँ त। त्यहाँ राख छोरो त्यो सलाई।
यता आउटे, यता आउटे, यता टलेको हो।
सफलता प्राप्त गर्न सकिन्छ, गर्न सकिन्छ।
ठ्याक्कै यो फेरि महेन्द्र पुलको चोक हो गाइस। अब हामी यहाँबाट
त्यो युनिभर्सिटी सबै आन्दोलनले गर्दा।
औँला हानेको।
अब हामी यहाँबाट गयो भने दाहिने जान्छ।
हो।
के गर्नुभयो होला? यो महेन्द्र पुलको चोक हो गाइस यो।
कसले होला?
महेन्द्र पुलको चोक हो। माथि यता दायाँ देब्रे गयो भने हामी बगरतिर जान्छ, हामी तर दाहिने जाने हो।
होइन, त्यो एउटा।
दाहिने जाने हामी। यता गयो भने बगर जान्छ। हामी यता तल आयो है त गाइस।
दोकान कति बेला?
सिधा गयो भने फेरि कहाँ जान्छ हामी? पृथ्वी चोक जान्छ। तर हामी यता महेन्द्र पुलतिर लेफ्ट गएर जान्छ।
जान्छौँ हो क्या?
जान्छौँ।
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 जान्छौँ, पुग्छौँ भन्ने।
यता फेरि हामी कता आयो भनेपछि महेन्द्र पुल, यो झन्डा चोक, झन्डा पार्क, झन्डा पार्क हो गाइस यो।
नचलाउने, यहीँ बस्छ त।
झन्डा पार्क, यो पार्क ठ्याक्कै यो महेन्द्र पुलको पुलहरूको यही हो है साथी हो। महेन्द्र पुलको पुल कटेर।
महेन्द्र पुलको
पुल।
महेन्द्र पुलको पुल भन्नु न।
यो आर्मी ब्यारेक हो यो। त्यसपछि
यो उस स्कुल।
Army school.
सैनिक आर्मी स्कुल।
ठ्याक्क हामी घर जान्छौँ।
अनि हाम्रो मन्दिर पनि आयो, ढोक गर्नुहोस्, टाढैबाट भयो नि।
अब हामी यहाँबाट सिधै घर जाने हो गाइस। बाटो यही हाम्रो।
है।
अब अहिले त्यहाँ सपिङ गर्नु छ।
विशु एन्ड विजय।
ल है त गाइस, आज शनिबार घुमघाम गर्ने हो है काले। एकजना के छ खबर?
ठिक छ।
जस गर्मी छ पोखरामा है।
डब्बे के लक्सी।
यो बल हो नि त यो।
यस्तो हो कि?
यता हेर न।
देऊ, म रक्सी खान्छु।
रौसी, तिमी रौसी खाने तिमी?
रक्सी नै होइन त्यो, यसरी अडाउने हो।
देऊ देऊ।
यसरी अडाउने हो, यसरी अडाउने हो अनि यसरी ढलाउने हो क्या।
त्यो।
देऊ त।
ल दबाई खाऊ।
खै कति मिठो छ, मैले खानु पर्यो।
आम, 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 आम।
ओ।
म चाहिँ डाक्टर थियो अरे है। को बिमारी थियो अरे यो भन्दा भयो?
बाबा।
ल, अनि चाहिँ मसँग जचाउनु आउनुभएको थियो अरे है।
अनि चाहिँ तिम्रो नोकर थियो अरे म।
ल।
त्यहाँको त्यो ऊ हो नि, बुक हो, नोटबुक हो।
हजुरले त केही नि चाहिन्न, म लिउँ। अनि घरमा कति चाहिन्छ?
लिऊ।
अनि म चाहिँ यो डक्टरको वाला थिएँ अरे, अनि लिएर आऊ छिटो छिटो आउनु पेसेन्ट। नेक्स्ट।
ए, म चाहिँ दबाई दिन्थेँ अरे है।
ल, नेक्स्ट।
देऊ न दबाई।
पखन, तिमी पेसेन्ट यस, म हो, म भन न।
नेक्स्ट भन्दा यस भन न।
नेक्स्ट।
म हो, म भन न।
भन।
भन न कान्छी।
म म म म म।
हजुरको नाम के हो?
साइरा गुरुङ।
हजुरलाई के भयो? के अप्ठ्यारो भयो?
मलाई पेट दुख्यो हो।
कतापट्टि, बिचतिर? बिचतिर हो भनेपछि हजुरले ग्यास्ट्रिक भएको। हजुरलाई म ग्यास्ट्रिकको दबाई लेखिदिन्छु। मेरो पेन कता गयो? झाडुपट्टिको पेन है।
ल।
लाउनुहोस् यो उता माग्नेलाई दबाईको लिएर आउनुहोस्। अनि हजुरले चाहिँ धेरै त्यो पिरो जङ्क फुडहरू नखानु है। पिरो, हजुरले पिरो धेरै खानुहुन्छ होला। कस्तो कस्तो पोले होइन, पोले छ हजुरको पेट।
जङ्क फुड नखाऊ है अब।
धेरै पिरो खानु भएर हो। जानुहोस्, यो दबाई लिनुहोस्। अनि तर नि भएन भने 1 विक पछि आउनुहोस् है, बुझ्नुभयो? ल जानु। नेक्स्ट। अब चाहिँ म दबाई बाँड्नेवाला।
ए, एउटा दबाई लिनु न।
के भयो? खै पेपर ल्याउनु।
गाइस, यस्तै छ।
पेपर।
ल।
सो साथीहरू, हामी चाहिँ यहाँ झऱ्यौँ सामान किन्न। कुन घाम भएर अलिक कालो देखेछ। हामी चाहिँ आइपुग्यौँ।
हेर्नु फेरि। बुलडगको सस छ र?
ऊ त्यो लक्स बडी वास।
अँ, त्यो।
लक्स बडी वास।
नमात्तिए कान्छा।
अरू भन्दा नि के किन्नु आएको त्यहाँ? मेयोनिज।
खोइ कहाँ त्यो छ र?
ऊ त्यो हेर्नु त।
यो त होइन।
होइन, हेर्नु त, त्यो दुध हो क्या?
यो हो र?
यहाँ पढ्नु न के लेखेको, एमए मेयोनिज। सो, यहाँ बुलडगहरू छ।
अमिलो अमिलो छ कि गुलियो छ यो? अमिलो खाले हो कि गुलियो खाले हो? अमिलो खाले हुन्न रहेछ त।
मेयोनिज है त्यो।
के भनेको के यसले?
मेरो बाबाको हो।
भाइको खिच्दैन, भाइ सपिङ गरेको।
भाइ होइन हौ, बहिनी हो।
उसले चाहिँ यो किने फेरि।
बाबु भन्नु आउँछु म चाहिँ, कपाल हेर्नु।
होइन, एउटा अलि अमिलो खाने हुँदो रहेछ, त्यो त अन्त खान्नन् कि फेरि।
यहाँ चाहिँ हजुरहरूले सामान किन्न आउन सक्नुहुन्छ, बिस्किटहरू छन् सबै प्रकार।
ल हेर।
अरू के किन्ने र तेल?
बुलडगको सस पनि आउँदो रहेछ आजभोलि त यस्तोमा के।
बुलडगको सस? सानोमा केचप?
केचप जस्तो कि। होइन।
अरे।
बुलडगको के खाने भनेको होइन?
कसरी गर्ने होला?
न समात्नु हजुरको ब्लग।
सेलो के कति भयो नि बहिनी अहिले?
ल छिटो छिटो गर त, ढिलो भयो।
होइन।
यो चाहिँ एउटा लक्स बडी वास किन्यौँ।
अनि कुन खाने त्यो बुलडग?
अनि यो लिपस्टिक अनि मेयोनिज, चाउचाउ अनि आटा छ हामीले अहिलेसम्म किनेको।
होइन भन्नाले खैरो हुन्छ, खैरो मान्छे।
आऊ, कुन भनेको बुलडग?
बुलडग यो।
तिमीले कुन भनेको
यो करेन्टवाला यस्तो पनि आएछ।
हो त्यो? त्यो होइन, त्यो अर्को, त्यो अर्को लियो हो त्यो।